दर्शक श्रोताहरू, S3K online खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अहिले हामी श्रीकाली चौरमा गुन्द्री र चकटी गीतको सुटिङको क्रममा रहेका छौँ। S3K इन्टरटेनमेन्टको उत्पादन तथा वितरण रहेको यस गीतमा गायक चिज कुमार राउत तथा गायिका सम्झना भण्डारीको स्वर रहेको छ। यस गीतमा सुप्रिम राज विश्वकर्माको शब्द रहेको छ भने रुद्र जीएमको लय रहेको छ। मोडल भीम खड्का तथा नायिका करिश्मा ढकालले यस गीतमा कम्मर मर्काइरहेको छन् भने विक्रम चौहानले निर्देशन गरेका छन्। दर्शकवृन्द, अब हेर्नुहोस् सुटिङका केही रमाइला दृश्यहरू।
दुईजना पनि लहर लहर लहर।
है, अलिकति भयो नि त भार घट्छ है।
तर नतर्सिनुहोस्, सबैभन्दा ठुलो कपाल हो, सबैभन्दा ठुलो काल भनेको ढकाल हो।
दाइ हँसाउने नि सीमा भन्छ नि। के भने? विक्रम दाइलाई भन न।
पिङ्क कलरको ल्याउन दियो भने। पिङ्क कलरको ल्याउन के?
चाहियो।
पिङ्क कलरको ल्याउन।
ए, या कसो न। कुए सोनी, कुए अब
भित्र आउँदै हुन्छ। भाइ भित्र अगाडि।
देख्यो? हँ? देख्यो कि नै?
ए केटाहरू, यहाँ हेर्छौ कि मलाई हेर्छौ कि म तिमीहरूलाई हेर, यति मात्र भन। त्यो भाइ पछाडिको अलि अगाडि आऊ। Thank you. अर्को आऊ। आर्यन सर, अझै आउनुहोस्। नाइस। भाइ, आरके दाइ।
आरके दाइ।
नाइस। ल रेडी?
1, 2, 3,
एक्सन, हाँसेर। यहाँ क्यामेरामा देखाउनु पर्यो तिमीलाई। मेरो माया तिमीलाई छ कति। आहा। ल रेडी, साउन्ड। 1, 2, 3, एक्सन।
अलिकति हाँसो आएन, अरू त ठिक छ, अरू सब ठिक छ।
अलि हाँसो पनि अलिकति इनर्जी। दाइलाई रेड बुल ल्याइदियो एउटा।
ल रेडी साउन्ड।
ए नानी
युरिना कहाँ हरायो खोइ?
किन फ्रेम खाली हुन्छ कि मैले यो फ्रेम खाली किन हुन्छ?
अगाडि आएन अगाडि।
नानी
अर्को बहिनी आऊ। बस भयो।
मैले अघि यो गोजीमा 10 रुपियाँ नोट राखेको थिएँ, अघि उता चक्लेट खाएको, अहिले छैन यार।
रेड ल्याऊ।
Ready sound. अघि यो गोजीमा 10 रुपियाँ राखेको थिएँ कि, उता 10 रुपियाँ चक्लेट किने, अहिले 1 रुपियाँ छैन।
यस अन्तर्गत हामी कुरा गर्न गइरहेका छौँ यस गीतका मोडेल भीम खड्काज्यूसँग।
स्वागत छ हजुरलाई।
धन्यवाद।
गुन्द्री र चकटी गीतको बोलको सुटिङ भइरहेको छ होइन, एकदम रमाइलो माहौल छ, कस्तो फिल भइरहेछ हजुरलाई? कतिको गाह्रो सहज कस्तो भइरहेछ?
एकदमै खुसी लागिरहेछ आज।
हजुर
अब यता डाइरेक्टर विक्रम चौहानसँग काम गर्न मलाई पहिला पनि एकदमै खुसी लाग्छ। उहाँसँग काम गर्न एकदम सजिलो हुन्छ।
हजुर,
उहाँको काम गराउने ढङ्गदेखि लिएर सबै कुराहरू मलाई एकदम अब प्ले राम्रोसँग गराउनुहुन्छ क्या। मैले नसकेको कुराहरूलाई पनि कसरी
कसरी हुन्छ ल्याउनुहुन्छ अगाडि?
ल्याउनुहुन्छ अगाडि होइन, खुसी नै।
सो ओके, को को ग्रुपमा को को जोइन हुनुहुन्छ? अब आफ्नो भूमिका त निभाउनु पर्ने हुन्छ, सिङ्गर, मोडल होइन, अब त्यसै गरी अब क्यामेराम्यानदेखि लिएर होइन, को को हुनुहुन्छ यो ग्रुपमा चाहिँ?
यो ग्रुपमा चाहिँ डाइरेक्सन विक्रम चौहानजीले गरिराख्नु भएको छ होइन।
हजुर,
अनि क्यामेरामा चाहिँ प्रकाश खड्का, अनि यो गीतको सिङ्गर चाहिँ सम्झना भण्डारी, लेडिजमा सम्झना भण्डारी, अनि सिङ्गरको नाम चिज कुमार राउतज्यू होइन।
लेडिजमा अनि हजुर, ओके,
उहाँसँग अहिले नयाँ नयाँ परिचय भयो मेरो।
हजुर
अनि यो गीतलाई अफर गर्नुभएको थियो मेरो एकदमै आदरणीय दाई सतीश अधिकारीज्यू, अहिले युएसएमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाईलाई। एक महिनादेखि नै उहाँले सम्झिनु भएको थियो। अनि विशेष गरी हाम्रो एउटा पत्रकार भाइ चक्र साउद आरसी,
सरले।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सो ओके, योभन्दा तपाईँ त अब लङ टाइमदेखि यो फिल्डलाई अँगालेर अगाडि आइरहनु भएको छ होइन, योभन्दा अगाडि दर्शकहरूमा चाहिँ के कति आफ्नो पर्फर्मेन्सहरू ल्याइसक्नुभयो?
अनि योभन्दा पहिला मैले अब आधुनिक गीतहरूदेखि लिएर लोकपप, डेउडा अनि दोहोरी त भइ नै हाल्यो।
हजुर,
अनि त्यो बिचमा एउटा मुभी पनि खेलेको छु, सायद अब रिलिज पनि हुन्छ होला, केही कारणवश अड्किएको छ अहिलेसम्म एक वर्षदेखि।
हजुर, कहिले रिलिज हुन्छ होला? हाम्रो दर्शकहरू वेटिङमा हुनुहुन्छ नि त।
सायद मैले सुनेको थिएँ माघमा हुन्छ भन्ने कुरो, खासै मेरो खासै कुरो पनि भइरहेको छैन।
हजुर
त्यसको च्यारिटी सो त दुई चार ठाउँमा भइ पनि सकेको थियो पहिला पनि।
हजुर,
अनि अब सायद चाँडै हुन्छ होला, माघमा हुन्छ भन्ने कुरो चाहिँ सुनिरहेको छु।
ओके, अपकमिङ प्रोजेक्टमा मुभी पनि पऱ्यो होइन, यो चाहिँ कस्तो टाइपको मुभी छ होइन, तपाईँको भूमिका के कस्तो छ, थोरै जानकारी दिनुहोस् न हाम्रो दर्शक।
अब यो मुभीमा म मेन नायककै भूमिकामा हो।
हजुर
यो सुदूरपश्चिमेली भाषामा, डोटेली भाषामा बनेको मुभी हो सौराई भनेर।
हजुर,
अनि यसलाई नेपालीमा अटुट सम्झना भनेर बनाउने, नेपाली र उता सुदूरपश्चिम भाषामा दुइटै भाषामा रिलिज गर्ने मुभी हो, मिक्स गर्ने मुभी हो।
मिक्स छ भनौँ न।
यो केही अलिकति प्रडक्सन र डाइरेक्टर बिच केही अलिकति प्रब्लम हुँदाखेरि चाहिँ मुभी अड्किएको छ। मुभी फाइनली भएर पनि हामीले हलमा बसेर च्यारिटी सोमा चाहिँ हेरिसकेको मुभीलाई।
सो ओके, अपकमिङ प्रोजेक्टहरू मुभी बाहेक अब यो सङ त अलरेडी नै छँदैछ होइन, दर्शकहरूमा चाँडै आउँदैछ, यो बाहेक अरू के के छ हजुरको?
अब यो पछि लगत्तै मेरो अपकमिङ प्रोजेक्ट भनेको पप गीत भनौँ,
हजुर,
पप गीत आइरहेको छ अहिले मिलन आमात्यको दिदीको गीतमा होइन।
दिदीको। हजुर
अनि यसका लेखक चाहिँ हुनुहुन्छ दिपेन्द्र खड्का दाई हुनुहुन्छ, दाईले नै मलाई भनेको।
हजुर,
अब सायद छिटै नै आउँदैछ। अब डाइरेक्टरको नाम चाहिँ अहिले नभनौँ, आएपछि सस्पेन्समा राखौँ अहिले।
ओके, त्यो चाहिँ सस्पेन्समा।
अब हुँदैछ कुरो।
ओके, आएपछि अब हेरेपछि थाहा हुन्छ। सो थोरै हामी यो गीततर्फ नै जाऊँ, यो चाहिँ कस्तो टाइपको गीत छ? अब केही ऊहरू त भइसक्यो नि त होइन?
यो गीत अब अलिकति रमाइलो गीत भनौँ, रोमान्टिक पाराकै होइन।
हजुर,
गुन्द्रु र चकटी, गुन्द्री र चकटी, चकटी होइन।
गुन्द्री र चकटी। हजुर,
भन न सानो तिम्रो माया छ कति भनेको छ के गीतले होइन। एउटा खोज्न खोजेको छ कि तिम्रो दिलमा मेरो माया कति छ भनेर खोजिएको छ कि होइन। एकले अर्कालाई चाहिँ सोधिएको छ।
हजुर,
अब बाँकी कुराहरू अब गीतबाट नै थाहा भइहाल्छ।
सो ओके, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकहरूलाई म भन्न चाहन्छु, अब हाम्रो यो गीतलाई S3K इन्टरटेनमेन्टबाट चाँडै बजारमा आउँदैछ होइन, हेरिदिनु होला, माया गरिदिनु होला। योभन्दा पहिलाका गीतहरू पनि तपाईँहरूले हेरेर माया गरिदिनु भएको हो होइन। आज तपाईँहरूकै मायाले म यो ठाउँमा हो। अनि फेरि पनि अब यो गीतलाई पनि तपाईँहरूले, यो गीत अहिलेसम्मको लगभग फरक गीत हो क्या, अब अलिकति अरूभन्दा केही डिफ्रेन्स छ। यसमा नाचेको सधैँ स्याड गीत गर्ने मान्छे यसमा चाहिँ यसो नचाउनु भएको छ आदरणीय ज्वाइँ साहब विक्रम चौहानजीले र सतीश अधिकारी दाइलाई पनि जान्छ विशेष यो होइन, जान्छ।
हजुर हजुर, श्रेय चाहिँ सतीश दाईलाई पनि जान्छ भन्नुहुन्छ। सो ओके, व्यस्त हुनुहुन्छ, हामीलाई छोटो मिठो कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
Thank you.
यसैबीच हामी कुरा गर्न गइरहेका छौँ यस गीतका गायक चिज कुमार राउतसँग। उहाँले आफ्नो गीतबारे यस्तो भने।
स्वागत छ हजुरलाई।
धन्यवाद।
सो एकदमै रमाइलो माहौल भइरहेछ, तपाईँको आफ्नै गीतको सुटिङ भइरहेछ नि। तपाईँको यो फर्स्ट गीत हो या योभन्दा अगाडि नै दर्शकमाझ अरू गीतहरू पनि ल्याइसक्नु भएको छ?
यो मेरो तेस्रो गीत हो।
तेस्रो, योभन्दा अगाडि दुईवटा ल्याइसक्नु भयो जे भयो नि।
हजुर,
सो दर्शकबाट के कस्तो रेस्पोन्स पाइरहनु भएको थियो त्यो दुईवटा गीतबाट?
दुईटा गीतमा दर्शकहरूले एकदमै धेरै नै मन पराइदिनु भएको थियो, धेरै माया गरिदिनु भएको थियो। त्योभन्दा नि यो गीतलाई अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
सो ओके, एकदमै हामी अहिले श्रीकाली चौरमा छौँ, सुटिङकै क्रममा छौँ, हामी सुटिङ स्थलमै आएका छौँ होइन। सो यो गीतमा चाहिँ कसको के के भूमिका रहेको छ भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यसमा लय रुद्र जीएम दाइको छ, यसै गरी शब्द सुप्रिम राज विश्वकर्मा, यसै गरी केटाको आवाज मेरो आफ्नै भइहाल्यो, केटीको सम्झना भण्डारी दिजूले साथ दिनुभएको छ,
हजुर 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 हजुर, मोडल।
मोडल करिश्मा ढकाल, भीम खड्का दाई, यसै गरी विक्रम दाईको निर्देशनमा हुँदैछ।
हजुर, अब दर्शकमाझ आउँदैछ भनौँ होइन। करिश्मा दिदीले गर्दै हुनुहुन्छ होइन, एकदमै सबै दर्शकहरूले रुचाउनु भएको नायिका पनि हो उहाँ होइन। सो कस्तो फिल भइरहेछ आफ्नो गीतमा होइन, आफूभन्दा अग्रज कलाकारले अब भूमिका निर्वाह गर्दाखेरि होइन, तपाईँलाई चाहिँ कस्तो फिल भएको छ?
आफूभन्दा अग्रज कलाकारहरूसँग काम गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। हिजो उहाँहरूको भिडियो हेर्दा म पनि उहाँहरूसँग सँगै सहकार्य गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। आज त्यो मौका पनि मिल्यो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु मेरो प्यारो दाजु सतीश अधिकारी दाजुलाई।
सो ओके, हामी अहिले भर्खरै सुटिङ भइरहेको गीत हाम्रो दर्शकहरूलाई एक टुक्का राख्छौँ है।
ओके।
So okay.
बुझ्नै गाह्रो मायाको खेलो, ओए मायाको खेलो, पिरतीमा लाग्छ कि डाँढेलो, गुन्द्री र चकटी नढाटेरै भन न सानोले, मेरो माया तिमीलाई छ कति। धन्यवाद।
सो ओके, नढाँटेरै भन न सानुले मेरो माया तिमीलाई छ कति होइन। सो अहिलेसम्म यही क्वेसन तपाईँले कोही कोहीलाई राख्नुभएको छ कि छैन?
होइन, मैले कसैलाई पनि राखेको छैन।
अब राख्ने विचार गर्नुहुन्छ कि नै?
नै छैन, डर लाग्छ, लाज लाग्छ,
लाज भन्ने चिज होइन, मान्छेहरू मिडियामा आइसकेपछि यति प्रोफेसनल भइसकेपछि नि लाज भन्ने चिज लाग्छ जस्तो त मलाई लाग्दैन।
डर लाग्छ।
ओके, अब हामी यही गीतको बारेमा कुराकानी गरौँ होइन। अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो गीतको बारेमा चाहिँ?
यो गीतलाई चाहिँ एकदम यहाँहरूले मेरो अगाडिको गीतहरूलाई भन्दा पनि यो गीतलाई एकदम धेरै नै माया गरिदिनु होला भन्न चाहन्छु।
सो ओके, हाम्रो S3K इन्टरटेनमेन्टबाट आउँदैछ होइन। सो छुट्नुभन्दा अगाडि तपाईँको हामी फर्स्ट टाइम रेकर्ड भएको गीत दर्शकहरूमाझ राख्छौँ एक टुक्का।
ओके।
So go.
धुप लाइन्छ रे टेन्सन लिएसी, टेन्सन हट्छ दुई बोतल पिएसी, झझल्को होटलको पहिलो पानी पारेर मलाई देऊ, कति रुपियाँ पर्छ बोतलको। यो गीत चाहिँ मैले आफैले लेखेको थिएँ, मेरो आफ्नै लय शब्द। यसै गरी सन्ध्या बुढा काउली बुढी दिजूले गाएर साथ दिनुभएको थियो।
सो ओके, एकदमै राम्रो रहेछ होइन। बोतलको पानी होइन, विशेष गरी अब त्यो के भन्छ रक्सीलाई नै भन्न खोजेको होला होइन, म त खाँदिनँ त्यही भएर थाहा छैन, तपाईँले खानुहुन्छ कि खानुहुन्न?
होइन, म पनि खाँदिनँ।
सो ओके, छोटो मिठो कुराकानीको लागि धन्यवाद।
धन्यवाद। S3K online खबर लगायत हजुरहरूको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु सतीश अधिकारी दाजुलाई।
ओके ओके भाइ, हामी छुट्टिन्छौँ।
ओके।
यसै क्रममा यस गीतका डाइरेक्टर विक्रम चौहान यो सुटिङबारे यस्तो भन्छन्।
स्वागत छ हजुरलाई।
धन्यवाद। S3K online खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार।
सो माहौल कतिको तातिरहेछ दाइ?
माहौल जाडो महिना छ होइन, अब यो नचाहेर पनि तातिरहेको छ, आफू पनि नाचिरहेको छु। दुःख
कतिको गाह्रो सजिलो के कस्तो भइरहेछ?
गाह्रो त के हुने, रेगुलर काम यस्तै हो, गाह्रो त खासै छैन। किन भन्दा राम्रै नाच्ने कलाकारहरू हुनुहुन्छ, त्यो भए चाहिँ खासै गाह्रो भएन।
हजुर हजुर। टेक लिने क्रम कतिको छ?
टेकहरू त अब करिश्मा चाहिँ वान टेक भइहाल्नु भयो होइन, उहाँ एकदम प्रोफेसनल हुन्छ। त्यही माथि अब हाम्रो भीम सर हुनुहुन्छ, उहाँले पनि राम्रै गरिरहनु भएको छ, धेरै टेक खानु भएको छैन।
हजुर। सो कि दाइ, आज दिनभरि जति सुटिङ भयो होइन, त्यो मध्ये एकदम सम्झना लायकको क्षण होइन भनिदिनुहोस् न।
सम्झन लायक पनि छैन, त्यस्तो बिर्सन लायक पनि छैन नि। त्यस्तो अब रेगुलर काम गर्ने हो होइन, काम गर्दाखेरि अब सबै अब सम्झन लायकै हुन्छ नि, अब सबै आफूले गरेको कामहरू होइन।
हजुर। सो ओके, अलराइट, राम्रै कुरा हो होइन। सो अहिलेसम्म हजुरले जतिवटा गीतहरू डाइरेक्सन गर्नुभयो होइन, त्यो गीतहरूलाई दर्शकहरूले के कतिको माया दिनुभएको छ?
हजुर, राम्रै माया गरिदिनु भएको छ भनौँ होइन, त्यही भएर अब रेगुलर काम पाइरहेको छु भनौँ न, दर्शकहरूको मायाले, उहाँहरूले मन पराइदिया भएर, मैले गरेका कामहरूलाई मन पराइदिनु भएको भएर कामहरू अब रेगुलर भइरहेछ प्रायः भनौँ।
हजुर। सो ओके, आज सुटिङ भइरहेको गीत चाहिँ कस्तो टाइपको गीत हो तपाईँले बुझे अनुसार?
यो एउटा लोकदोहोरी गीत भनौँ होइन, गुन्द्री र चकटी एउटा टिपिकल लोक भाका, एकदमै मिठो गीत छ, लय शब्द पनि राम्रो छ, स्वर पनि एकदमै मिठो, लोक भाकाकै गीत भनौँ न, लोकगीतै हो भनौँ, लोकदोहोरी।
हजुर हजुर हजुर, गीत नै हो।
हजुर,
सो ओके, व्यस्त हुनुहुन्छ, छोटो मिठो कुराकानीको लागि हजुरलाई धन्यवाद।
हस्, thank you.
अब हामी कुरा गर्न गइरहेका छौँ यसै गीतका चर्चित मोडल करिश्मा ढकालज्यूसँग।
सो स्वागत छ हजुरलाई।
Thank you so much.
निकै बिजी हुनुहुन्छ यति राम्री भएर।
बिजी भन्दा पनि यस्तो हो, अब आफ्नो काम नै यही भयो नि त, प्रोफेसन नै यही हो होइन।
हजुर,
अनि अलिअलि काम भएन भने त त्यो कामै लागेन नि होइन।
त्यो पनि हो। सो के अब आज हामी सुटिङ स्थलमै छौँ होइन, हजुरहरूसँग जोडिरहेको छौँ। सो जाडो पनि एकदमै छ होइन, एकदम गाह्रो पनि भइरहेको छ टेकमा होइन। सो तपाईँले चाहिँ कतिको गाह्रो फिल गर्नुभएको छ?
गाह्रो भन्दा पनि युजली अब युज टु भइसक्यो हाम्रो त, अब सधैँ काम यही नै हो होइन। जाडोले चाहिँ अलिकति गाह्रो चाहिँ बनाउँछ नै, जति नै युज टु भए पनि जाडोले काम गर्न गाह्रो चाहिँ बनाउँछ, तर अरू त मलाई नै ठिक छ अरू।
त्यस्तो केही फिल भएको छैन? सो ओके, विक्रम चौहानज्यूको डाइरेक्सनमा रहेको छ आजको गीत चाहिँ होइन। सो उहाँसँग तपाईँको यो फर्स्ट सहकार्य हो या योभन्दा अगाडि पनि गरिसक्नुभयो?
होइन, दाइसँग मैले धेरै गीत गरेको छु। अझ हाम्रो चाहिँ यो दोहोरी प्याटर्न भन्दा पनि दाइको चाहिँ सुदूरपश्चिम घर होइन, विक्रम दाइकै, अनि मैले चाहिँ देउडा गीतहरू अनि सुदूरपश्चिमको गीतहरू चाहिँ दाइसँग बढी गर्छु।
हजुर। सो ओके, एकदमै देउडा गीतहरूमा पनि जम्नु भएको छ, सबैतिर जम्नु भएको छ भनौँ न होइन, दर्शकहरूले एकदम धेरै रुचाउनु भएको छ। सो आजको गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो कस्तो टाइपको गीत जस्तो तपाईँले बुझेअनुसार?
गीत अहिलेको प्याटर्न अनुसार नै छ। अहिले अब स्मुथ वाला गीतहरू चलिरहेछ होइन, गीत त्यस्तै नै छ। जहाँसम्म लाग्छ हाम्रो सुटिङ रिपोर्टमा पनि, यो सुटिङ रिपोर्ट छ कि छैन यहाँ? छ होइन। सुटिङ रिपोर्टबाट पनि मान्छेले थाहा पाउन, दर्शकहरूले थाहा पाउन सक्नुहुन्छ।
That's right.
गीत चाहिँ एकदमै स्मुथवाला छ, नाच्न चाहिँ मजा आइरहेछ।
मजा आइरहेछ।
हजुर,
सो ओके, अलिकति हामी तपाईँको पर्सनल कुरातिर जाउँ है थोरै। मङ्सिर पनि त गयो होइन, पुस लाग्यो होइन, अब त बढिसकेको मान्छे होइन, बिहेको कुराकानी चलाइसकेको छैन करिश्मा?
अब अझै यो मङ्सिर र पुस चाहिँ अझै 5-6 वर्ष जान्छ अनि बल्ल
अहिलेसम्म आफ्नो मनले खाने मान्छे भेटाउनु भएको छ कि छैन?
खोज्दैछु,
भेटाइहाल्नु भएको छैन?
होइन भेटिन लाग्छ।
ओ my God, कहिलेतिर चाहिँ भेटिन्छ होला?
त्यो not sure, म पनि स्योर छैन। चाँडै भेटियोस् भन्ने मेरो पनि एकदमै ठुलो आकाङ्क्षा, इच्छा, आकाङ्क्षा छ।
सो के कस्तो मान्छे चाहिँ भेटियोस् भनेर सोच्नु भएको छ?
कस्तो भन्दा पनि अन्डरस्ट्यान्डिङ, त्यही नै हो, अरू केही पनि चाहिएन, त्यही नै हो।
सो ओके, अब अपकमिङ प्रोजेक्टहरू दर्शकमा चाहिँ के कस्तो छ हजुरको यो बाहेक?
अपकमिङ भन्दा चाहिँ मेरो अब चाहिँ आजबाट चाहिँ प्रोजेक्टहरू छैन, महोत्सव लागिरहेछ। अब महोत्सवमा अलिकति बिजी हुन्छु होला।
हजुर।
योभन्दा अलिकति अगाडि 1-2 हप्ता अगाडि एक दुईवटा राम्रो राम्रो गीतहरू आएको थियो मेरो होइन, बनकिचरी, तिर्सना गीत होइन, त्यही नै हो, चिया छानेको कमला बहिनीको होइन, त्यही नै हो।
अनि चिया छानेको।
अपकमिङ चाहिँ अहिलेसम्म फिक्स छैन, अब अलिकति महोत्सवमा बिजी हुन्छु।
ओके, सो महोत्सवमा बिजी हुनुहुन्छ, त्यो एकदमै राम्रो कुरा हो। मैले थोरै दर्शकहरूको एउटा गुनासो पनि लिएर आएको छु होइन हजुरमा। सो अनि दर्शकहरूले एकदमै जान्न रुचाउनु भएको कुरा होइन, हरेक हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा होइन म्युजिक अवार्डहरू हुने गर्छ होइन। सो त्यसमा तपाईँ पनि पर्नुहुन्छ होइन। सो त्यहाँ चाहिँ तपाईँको सहभागिता हुँदैन, आफ्नो प्यारेन्ट्सलाई पठाउनुहुन्छ भनेर गुनासो पनि गर्नुभएको थियो दर्शकहरूले होइन। यसको यो कारण चाहिँ किन होला तपाईँ त्यहाँ नजानुको?
नजानु भन्दा पनि जान त मन लाग्छ, अब आफू परेको ठाउँ, आफू नोमिनेटेड भएको ठाउँमा जान मन लाग्छ। तर म हिजो चाहिँ साँच्चीकै नै बिजी थिएँ, टु बी अनेस्ट म त्यहाँ बिजी नै थिएँ। अनि जान्छु भन्दाखेरि यता टाइम मिलाउन सकिनँ कि मैले, अलिकति मलाई अवार्डको अलिकति इन्फर्म पनि थिएन यति गति भनेर चाहिँ।
हजुर। हजुर।
अनि त्यही भएर म नगए पनि मेरो प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ झन् होइन। अब त्यहाँ अवार्ड त स्योर त हुँदैन, पाउने नपाउने, त्यही पनि मेरो प्यारेन्ट्स गएर अवार्ड लेखिदिँदा त झन् त्योभन्दा ठुलो अवार्ड के हुन्छ होला र।
सो ओके, ठिकै छ, त्यो पनि राम्रै सोचाइ हो, राम्रै भनाइ हो होइन। सो हाम्रो S3K online खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
नमस्कार सबैलाई, माया गरिदिनु होला गीत सङ्गीतलाई, त्यही नै हो।
Okay, thank you so much.
हस्, thank you.
नो
टिका चाहिँ चेन्ज अलिक सानो टाइप दियो त्यसमा मिल्ने ब्लाउजसँग मिल्ला।
भाडा बरु खनाइन्छ नि यार। झन् आँटै मरु।